नमस्कार दर्शकवृन्द, कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। गीत सङ्गीतका माध्यमबाट हामी आपसमा बसेर यसरी सद्भाव बाँड्ने गर्दछौँ। खास गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्ना सचेतनाका आवाजहरूसहित, जागरणका आवाजहरूसहित, राष्ट्रको समाजको एकता र सद्भावका आवाजहरूसहित नेपाली सङ्गीत क्षेत्रमा आफ्नो विशेष योगदान पुर्याउनुभएका एकजना स्रष्टा वरिष्ठ सङ्गीतकार भूपेन्द्र रायमाझी आज हामीसँग हुनुहुन्छ। उहाँसँग बसेर हामी नेपाली गीत सङ्गीतका बारेमा चर्चा गर्नेछौँ र उहाँको व्यक्तित्वबारे पनि थप केही कुराहरू बुझ्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला।
टाढा टाढा नभई जाऊ तिमी मेरो हृदयभन्दा पनि पर, हर छातीमा यो दिल हुन्न। खोजी
पिता देवीबहादुर सिंह रायमाझी र माता शकुन्तला रायमाझीका पाँच सन्तान मध्येका तेस्रो सन्तान भूपेन्द्र रायमाझीको जन्म विक्रम सम्वत 2016 सालमा मोरङ जिल्लाको विराटनगरमा भएको हो।
कोही हुन्न।
बाल्यकालदेखिकै गीत सङ्गीतप्रतिको रुचि र सक्रियताले विक्रम सम्वत 2039 सालमा रेडियो नेपालमा प्रवेश गरेसँगै एक कुशल वाद्यवादक र सङ्गीतकारका रूपमा स्थापित हुनुभएका भूपेन्द्र रायमाझी नेपालको आधुनिक सङ्गीत क्षेत्रको एक लोकप्रिय नाम हो। नेपाली गीत सङ्गीत र उहाँको साङ्गीतिक कर्मबारे थप केही कुरा बुझ्न र जान्न हामी उहाँकै निवासमा पुगेका थियौँ।
हामी फुटेर मुलुक बन्दैन, हामी फुटेर मुलुक बन्दैन, यस्तै भइराखे कसैले गन्दैन, यस्तै भइराखे कसैले गन्दैन। सुन है दाजुभाइ, सुन हे दिदी बहिनी, विपत्तिको घेराबाट बचाऊ देशलाई।
निरन्तरको सङ्गीतप्रतिको लगाव र सृजनात्मक कर्ममा क्रियाशील भूपेन्द्र रायमाझीको पारिवारिक माहौलमा पुग्दाका केही रमाइला क्षणहरू हुन्,
सुन हे दाजुभाइ, सुन हे दिदी बहिनी, विपत्तिको घेराबाट बचाऊ देशलाई।
जसले 800 भन्दा बढी गीतहरूमा आफ्नो सङ्गीत सिर्जना गरिसक्नु भएको छ।
आँखाको नानी हौ तिमी, जीवनमा आइदेऊ, भुल हुने छैन यहाँ, फर्केर नजाइदेऊ।
ती सिर्जनाहरूमा कतै जीवन प्रेमका सुमधुर आवाजहरू त कतै सचेतना, देश र माटोप्रतिको कर्तव्यका आवाजहरू छन्।
आँखाको नानी हौ जीवनमा आइदेऊ। नेपाली माटो पुर्खाको नासो, यो देशलाई बचाउने। नेपाली माटो पुर्खाको नासो, यो देशलाई बचाउने। जन्मेका छौ कि सपुत कोही आमालाई हँसाउने, जन्मेका छौ कि सपुत कोही आमालाई हँसाउने, हो आमालाई हँसाउने।
यसरी सचेतना, सद्भाव र कर्तव्यका स्वरहरू मार्फत स्थापित हुँदै एक कुशल सङ्गीतकारका रूपमा मान सम्मानसहित नेपाली सङ्गीतको विकासमा योगदान पुर्याउँदै आउनुभएका भूपेन्द्र रायमाझीको साङ्गीतिक कर्मलाई नेपाली सङ्गीत क्षेत्रले सधैँ स्मरण गरिरहनेछ।
नेपाली माटो पुर्खाको नासो, यो देशलाई बचाउने।
स्वागत छ कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँलाई।
धन्यवाद।
खास गरी सङ्गीतप्रतिको रुचि त आम मानिसमा हुन्छ नै, तर यहाँको साङ्गीतिक यात्रा, साङ्गीतिक जीवन चाहिँ कसरी सुरु भयो?
मेरो चाहिँ अब बाल्यकालदेखि नै सङ्गीतप्रति लगाव, सङ्गीत सुन्ने र एउटा इन्भाइरोमेन्टै थियो, हामी साथीहरूसँग पनि यसै गीतहरू गाइरहने, त्यसले गर्दा त्यो सङ्गीतप्रतिको अगाध रुचिको कारणले गर्दाखेरि म सङ्गीत क्षेत्रमा प्रवेश गरेँ।
औपचारिक रूपमा चाहिँ सङ्गीत क्षेत्रमा कहिलेदेखि प्रवेश गर्नुभयो?
औपचारिक भन्दाखेरि मेरो जन्मस्थल विराटनगर हो र त्यहाँनिर त्यस्तो कुनै अहिलेको जस्तो म्युजिक स्कुल, कुनै ट्रेनिङ सेन्टर कुनै थिएन। त्यहाँ त्यो एउटा भनौँ न स्वयं त्यो एउटा एकलव्यले जुन साधना गर्छ नि एकान्तमा बसेर त्यसरी नै गर्ने हो। मेरो पनि खासमा त्यतिखेर कोही पनि गुरु थिएन र मैले आफै स्वतः साधनाबाट गर्दै गर्दै अनि पछि चाहिँ अलिकति काठमाडौँ आइसकेपछि चाहिँ विस्तृत अध्ययनको क्रम जारी भयो र यस क्रममा मैले मेरा आदरणीय गुरु सुबहादुरसँग केही सङ्गीतहरू, सङ्गीत लिपिहरू मैले सिकेँ। त्यसपछि रेडियो नेपालको प्रवेश पश्चात मेरो साङ्गीतिक यात्रा चाहिँ बिस्तारै सुरु भयो।
आज सङ्गीत क्षेत्रमा प्रवेश गरेसँगै जुन किसिमको मान सम्मान र प्रतिष्ठा प्राप्त गर्नुभएको छ, आफ्नै जीवनको भोगाइमा पनि वास्तवमा सङ्गीत के हो भन्ने लाग्छ?
यो चाहिँ एउटा सङ्गीत भनेको चाहिँ कस्तो रहेछ भने एउटा जस्तो भनौँ भने एउटा निरन्तर साधना, एउटा साधना रहेछ क्या त्यो चाहिँ। र तपाईँले चाहिँ अब सङ्गीतमा जस्तो भनौँ न, म सङ्गीतमा प्रवेश गरेँ, तर अहिले पनि म नित्य साधना गरिरहेको छु। म आफ्नो कम्पोजिसन गरिरहेको हुन्छु, म्युजिक एरेन्जमेन्ट गरिरहेको हुन्छु। तर पनि कतिखेर मलाई कस्तो लाग्छ भने मलाई सायद मलाई केही पनि आउँदैन, मैले धेरै कुरो सिक्नु बाँकी छ, त्यस्तो मलाई लागिरहन्छ। र म हरेक दिन प्रयत्न गरिरहन्छु कि केही नयाँ कुरा सिकौँ, केही नयाँ कुरा हासिल गरौँ, त्यस्तो चाहिँ चाहना भइरहन्छ। र मूलत रूपमा भन्यो भने एउटा विस्तृत साधना हो यो।
गीत सङ्गीतको क्षेत्र एउटा साधनाको क्षेत्र हो भन्दै गर्दा गीत सङ्गीतको क्षेत्रको विकासलाई समग्रमा नेपालको सङ्गीत क्षेत्रलाई कसरी हेर्नुभएको छ?
अहिलेको बेलामा चाहिँ के भयो भने अब गीत सबैले गाइरहेको हुन्छ, सिर्जना गरिरहेको हुन्छ, लेखिरहनु भएको हुन्छ होइन। र अहिलेको बेलामा चाहिँ अलिकति कस्तो आयो भने नि यो सस्तो लोकप्रियतातिर मान्छे भागिरहेको जस्तो लाग्यो क्या। यो गीत सङ्गीत साधना गर्ने भन्दा पनि गीत बनाउने, युट्युबमा हाल्ने, कति भ्युवर्स पुग्यो होइन, त्यसको एउटा होडबाडी जस्तो भयो क्या। र त्यो गीत कति दिन चल्छ, कति दिन मान्छेको कति कर्णप्रिय हुन्छ, त्यतातिर चाहिँ अब सर्जकहरूको ध्यान चाहिँ अलिकति कम गयो जस्तो लाग्छ मलाई। र कसरी हुन्छ चाँडो हिट भइहाल्ने होइन, अनि भाइरल भइहाल्ने त्यस्तो प्रकारको। र मैले हेर्दाखेरि गीत दुई तिन प्रकारको हुन्छ हेर्नुहोस् है। एउटा गीत हुन्छ अन्तरात्माले चाहिँ त्यसलाई गुनगुनाइरहने, त्यो चाहिँ कालजयी गीत हो हेर्नुहोस्, त्यो कहिले पनि मर्दैन, त्यो युग युगान्तसम्म त्यो गाना बाँचिरहन्छ। एउटा गाना हुन्छ लोकप्रिय हुने, एभरेज रेसमा जाने। अर्को गाना हुन्छ हिट हुने, तुरुन्तै चल्ने तर तुरुन्तै सेलाउने होइन। कारण हामी कस्तो प्रकारले सिर्जना गरेछौँ त्यसमा भर पर्ने हो। सर्जकहरूले आफैले सोच्नुपर्ने हो कि मैले चाहिँ कस्तो सिर्जना गर्नुपर्छ, एकैछिनमा हिट हुने हो कि होइन, अब म भन्छु नि कुख्यात हुने कि प्रख्यात हुने, त्यो दुईवटा कुराहरू छ। त्यस चाहिँ सर्जकहरूले चुज गर्नुपर्छ। अब अहिलेको परिस्थिति पनि त्यस्तै जस्तो लाग्छ मलाई।
हामी त विविधतायुक्त समाजमा पनि छौँ, जुन किसिमको संस्कार संस्कृति हाम्रो नेपाली समाजमा छ। नेपाली लोकसङ्गीतलाई हेर्दाखेरि नेपाली लोकसङ्गीत कस्तो हुनुपर्थ्यो र कस्तो भयो भन्ने लाग्छ?
अब पहिलेको बेलामा चाहिँ कठिन अवस्था हो हेर्नुहोस् होइन, तर अहिलेको अवस्थामा चाहिँ एकदम सजिलो छ, अहिले धेरै राम्रो भइरहेछ। अब कतिपय गानाहरू भनौँ न, अब एउटा चाहिँ जुन रेडियो नेपालबाट जुन त्यतिखेर एउटा मात्रै मिडिया हुँदाखेरि जुन गाना रेडियो नेपालबाट बज्थ्यो र अरू विदेशी के अरे सञ्चार माध्यमबाट बज्थ्यो, त्यही गाना मात्रै गाना जस्तो लाग्थ्यो। तर अहिले कतिपय गानाहरू चाहिँ एकदम दूरदराज हाम्रो गाउँहरूका गीतहरू, लोकभाकाहरू होइन, त्यो आउँदाखेरि कति सहज प्रकारले आइरहेको छ। अहिले सबैतिर रेकर्डिङ गर्ने सुविधाहरू छ होइन, खिच्ने सुविधा छ, तिनीहरूलाई कलेक्सन गर्ने सुविधा छ। त्यसले गर्दाखेरि त्यो चाहिँ धेरै उजागर भइरहेको जस्तो लाग्छ मलाई। त्यो पहिलेको भन्दा त्यो कठिन समय पार गरिसकेका छौँ। अहिले हामीले जहीँ पनि जतै पनि अँध्यारोमा यसो टर्च बाल्यो भने हाम्रो आफ्ना कृतिहरू, आफ्ना मौलिकताहरू, आफ्नो संस्कृति हामी प्रष्ट रूपमा त्यहाँ पाउन सक्छौँ।
कुराकानीको क्रमलाई हामी एकैछिन पछाडि जोड्ने नै छौँ, तर अहिले भने यहाँले सुरुवाती कालखण्डमा गाउनुभएको एउटा कुनै गीत हाम्रा दर्शकहरूका लागि सुनौँ।
एउटा गाना भनौँ त्यतिखेर अब कम्पोज भर्खर भर्खर अब गिटार बजाउने अनि भर्खर भर्खर गिटार कम्पोज गर्ने एउटा त्यो आफै कम्पोज गर्ने एउटा ऊ थियो त्यतिखेर इन्भाइरोमेन्ट। त्यो बेलामा कम्पोज गरेको एक दुईवटा गानाहरू म सानो सानो क्लिप मात्रै सुनाउँछु यहाँहरूलाई। आँखाको नानी हौ तिमी, जीवनमा आइदेऊ, भुल हुने छैन यहाँ, फर्केर नजाइदेऊ। आँखाको नानी हौ तिमी, जीवनमा आइदेऊ, भुल हुने छैन यहाँ, फर्केर नजाइदेऊ, फर्केर नजाइदेऊ। टाढा टाढा नभई जाऊ तिमी, मेरो हृदयभन्दा पनि पर, हर छातीमा यो दिल हुन्न, खोजी हिँड्दा माया भेटिन्न, आँसुमै डुब्छ जिन्दगी, अनि आफ्नो भन्ने कोही हुन्न। टाढा टाढा नभई जाऊ तिमी, मेरो हृदयभन्दा पनि पर।
जुन आनन्द छ यी स्वरहरूमा, खास गरी विश्व बजारमा नेपाली सङ्गीत क्षेत्रलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, हाम्रो नेपाली सङ्गीतको जुन एउटा क्वालिटी छ नि, त्यो विश्वमा सबैभन्दा अलिक फरक टाइपको हो क्या। तपाईँको हाम्रो गीतमा हाम्रो कल्चर छ, संस्कृति छ होइन, हाम्रो सबै कुराहरू यहाँनिर भनौँ न एउटा सभ्यताहरू सबै त्यहाँ छैन नि। त्यहाँ विभिन्न जातहरूको, विभिन्न भाषाभाषीको होइन, सबै कुरोलाई एकत्रित गरेर एउटा गीतले चाहिँ एउटा त्यो प्रतिबिम्बित गरेको छ। अरू गीतहरू हेर्नु भन्दाखेरि एउटा मात्रै फ्लोमा गएको हुन्छ, तर हाम्रो चाहिँ एउटा विभिन्न चाडमा, अवसरमा होइन, त्यो गाउने, एउटा पूजामा गाउने, धर्मको एउटा गीत भनौँ न, एउटा जागरणको एउटा गीत, विभिन्न प्रकारको छ। हाम्रो गीतमा चाहिँ विविधता छ क्या।
पछिल्लो समय स्रष्टाहरूका जुन खालका आवाजहरू हामी सुन्ने गर्छौँ, खास गरी स्रष्टाहरूको सम्मानमा, विकासमा बढी दायित्व राज्यको हुनुपर्थ्यो कि स्रष्टाहरू नै बढी जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ?
जुन क्षेत्रका व्यक्तिहरू छन् त्यो क्षेत्रका व्यक्तिहरूले आफै जागरुक भएर यो सङ्गीत साथमा यो गरिदिनु पऱ्यो भनेर अगाडि पहल नगरेसम्म राज्यको पनि त्यहाँ ध्यान आकर्षण हुँदैन। त्यसले गर्दाखेरि स्रष्टाहरू पनि यसमा जिम्मेवार छन् हेर्नुहोस् होइन। जस्तो संविधान लेख्नमा विभिन्न बुँदाहरूमा सबैजनाले आफ्नो एउटा पहल गरे, त्यसै कलाकारहरूले, स्रष्टाहरूले पनि आफ्नो क्षेत्रमा के के हुनुपर्थ्यो, के के हुन बाँकी छ, अब के हुनुपर्छ, त्यो एउटा चाहिँ स्रष्टाहरू पनि सजग त हुनैपर्छ हेर्नुहोस्।
पछिल्लो पुस्तामा सङ्गीतप्रतिको लगाव र सङ्गीतप्रतिको साधना चाहिँ कतिको पाउनुहुन्छ?
सङ्गीतप्रतिको लगाव भएर नै आएका हुन् होइन, तर त्यसमा चाहिँ के साधनाको कमी चाहिँ छ हेर्नुहोस्। र अघि मैले भने नि, तुरुन्तै छोटो समयमा नि चर्चित हुने, एकैचोटि भाइरल भइहाल्ने होइन, त्योभन्दा पनि के छ भने आफूमा चाहिँ एउटा क्वालिटी बनाउनुपर्छ क्या। आफूमा एउटा क्वालिटी बनाएपछि एउटा मिनिमम क्वालिटी बनाएर यो क्षेत्रमा आउनुपर्छ। नभए के हुन्छ भने आउनुहुन्छ, एउटा गाना चल्छ, 2-4-5 वर्ष एउटा तपाईँको एउटा आइडेन्टिटी होला, त्यसपछि तपाईँ आफै स्वतः पनि त्यसमा टिक्नु सक्नुहुन्न, हराउनुहुन्छ। त्यसले गर्दाखेरि आफ्नो चाहिँ एउटा भित्र आफूले नि आफू कतिको आफूमा छ एउटा क्षमता, त्यो क्षमता चाहिँ डेभलप गरेर मात्रै आउनुपर्छ जस्तो लाग्छ मलाई।
कुराकानीको क्रमलाई हामी एकैछिनमा जोड्ने नै छौँ, तर यहाँले राष्ट्रियताबारे कम्पोज गर्नुभएको एउटा गीत हाम्रा दर्शकहरूका लागि सुनौँ।
नेपाली माटो पुर्खाको नासो, यो देशलाई बचाउने। नेपाली माटो पुर्खाको नासो, यो देशलाई बचाउने। जन्मेका छौ कि सपुत कोही आमालाई हँसाउने। जन्मेका छौ कि सपुत कोही आमालाई हँसाउने, हो आमालाई हँसाउने। नेपाली माटो पुर्खाको नासो, यो देशलाई बचाउने। जन्मेका छौ कि सपुत कोही आमालाई हँसाउने, हो आमालाई हँसाउने।
यी राष्ट्रिय गीतहरूको बारेमा चर्चा गर्दै गर्दा खास गरी गीतहरूले कस्तो किसिमको सन्देश र भाव बोक्नुपर्छ भन्ने लाग्छ?
यो चाहिँ अब पहिले चाहिँ एउटा रेडियो नेपालमा मात्र रेकर्ड हुन्थ्यो क्या, त्यो सरकारी कोटामा आएर गाउने, त्यसपछि निजी रूपमा गाना रेकर्ड हुँदैन थियो। र अहिले पछिल्लो समय यस्तो भएको छ कि व्यक्तिहरूले पैसा खर्च गरेर राष्ट्रिय गाना बनाइरहनु भएको छ। सबभन्दा ठुलो कुरो यहाँ हो क्या, आफै एउटा चाहिँ राष्ट्रियताको भाव एउटा मनमा चाहिँ जागरण भएर उहाँहरूले गीत लेखन गरेर त्यसलाई रेकर्ड गरेर अहिले प्रस्तुत गरिरहनु भएको छ। सबभन्दा ठुलो चाहिँ एउटा यो जागरुकता भनेको चाहिँ एउटा गीत सङ्गीतको क्षेत्रबाट कलाकारले उठाएको यो ठुलो कदम मान्नुपर्छ यसलाई होइन। मलाई थाहा छ 55-56 सालभन्दा अगाडि त्यो राष्ट्रिय गानाहरू यसरी निजी रूपमा रेकर्ड हुँदैन थियो, अहिले प्रचुर मात्रामा भइरहेछ, यसलाई खुसीको कुरो मान्नुपर्छ। र यो रेकर्ड भएको अर्थ चाहिँ के हो भने नि, सबैको जनजनको मनमा चाहिँ नेपालीत्व, आफ्नो के अरे अखण्डता, आफ्नो स्वतन्त्रता सबै कुरालाई चाहिँ एउटा उहाँलाई चाहिँ झकझकाइरहेछ। त्यसले गर्दा उहाँले हिमाल पहाड तराईलाई जोड्नुभएको छ, झन्डालाई जोड्नुभएको छ, सगरमाथालाई जोड्नुभएको छ। यसरी चाहिँ एउटा राष्ट्रिय भावको गानाहरू अहिले भइरहेको छ, लेखन भइरहेछ, सङ्गीत भइरहेछ। र आगामी दिनमा पनि यही नै हो, हाम्रो आफ्नो एउटा माटोको लागि गाउने स्रष्टाहरूले, लेख्ने स्रष्टाहरूले यसरी नै गर्नुहुन्छ र यही परिधिभित्र रहेर गर्नुहुन्छ भन्ने मलाई आशा लाग्छ। यही ठुलो कुरा हो।
आफ्नै जीवनमा पनि जुन खालका सिर्जनाहरू यहाँले बजारमा ल्याउनु भयो, ती सचेतनाका हुन्, ती प्रेम जीवनका हुन्, ती राष्ट्रका भावका हुन्। आफ्नै जीवनमा चाहिँ त्यो सङ्गीतले, यो कर्मले चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
मलाई राष्ट्रिय गाना र तपाईँ साँच्चै भन्नुहुन्छ भने राष्ट्रिय गाना र भजन मैले मेरो म्याक्सिमम् रेकर्ड गराएको छु र मलाई यो दुईवटा विधामा चाहिँ एकदम आत्मसन्तुष्टि लाग्छ। अनि मैले चलचित्र सङ्गीत पनि गरेँ, मैले आधुनिक गीतहरू पनि गरेँ होइन। श्रोताहरूले मन पराइदिनु भयो, माया गरिदिनु भएको छ, मलाई खुसी लाग्छ। तर म के लाग्छ भने राष्ट्रिय गाना कहिले पनि पुरानो हुँदैन। हेर्नुहोस् होइन, राष्ट्रको लागि लेखेको, माटोको लागि लेखेको गाना कहिले पनि पुरानो हुँदैन। त्यस्तै भजन जो चाहिँ आध्यात्मिक भनौँ न एउटा भगवान्प्रति समर्पित एउटा भजन, निर्गुण भजनहरू होइन, एउटा भगवान्को नामै लिएर गाइएको भजनहरू, यो गानाहरू पनि कहिले पुरानो हुँदैन। त अरू अरू गानाहरू आधुनिक गानाहरू हुनुहुन्छ भने अरू समयअनुसारको आउने गानाहरू चाहिँ आउँछन् जान्छन्, तर यी गानाहरू कहिले पुरानो हुँदैन। त्यसले गर्दा यसमा चाहिँ जीवन्त लाग्दछ र मैले धेरै सङ्ख्यामा यो गानाहरू गरेको छु।
यहाँले जुन किसिमको गीत सङ्गीतको बारेमा चर्चा गर्दै गर्दा र भजनको बारेमा पनि कुरा उठ्दै गर्दा हामी देख्ने पनि गर्छौँ र धेरै प्रश्नहरू पनि उठ्ने गरेको हामी पाउने गर्छौँ। जुन उमेरको एउटा ऊर्जा हुन्छ त्यो समयमा भन्दा पनि जीवनको उत्तरार्धमा गइसकेपछि मात्र खास गरी भजनमा मानिसहरूको आकर्षण देख्ने गरिन्छ। यसको खास कारण चाहिँ के हो भन्ने लाग्छ?
मलाई कस्तो लाग्छ भने अब भजन गाउने, लेख्ने, बनाउने होइन, अब त्यसमा चाहिँ एउटा के छ भने भगवान्प्रति एउटा अध्यात्मप्रति होइन, ईश्वरप्रति आस्था हुँदै गएपछि जिन्दगीको वास्तविकता के हो, आखिर लाइफ केही रहेछ होइन भनेपछि जब मान्छेले बुझ्दै जान्छ, त्यसको गहराइमा बुझ्दै जब पुग्छ नि त ऊ भजनप्रति आकृष्ट हुन्छ होइन। त्यसमा जुन जुन सार तत्त्वहरू जुन छ नि, जुन शब्द छ, आखिर जिन्दगी केही नै रहेछ, आजको यो लुछाचुँडी तछाड मछाड यो भन्दा सबैभन्दा के भन्छ माया, सहिष्णुता, प्रेम, सद्भाव चाहिँ कायम होस् भन्ने जुन कुरा जब बुझ्दै जान्छ मान्छेले, त्यसो मान्छे स्वतः भजन गायनतिर भजनतिर अलिकति आकृष्ट भएर जान्छ। अब खासमा भन्नु पर्दाखेरि के हो भने नि, भजन विधा चाहिँ अब कतिपय मान्छेहरूले चाहिँ अलिक बुढो बुढो भइसकेपछि त्यता गाउनेतिर चाहना हुन्छ कि, त्यो गाउनु पनि ठिक हो होइन। त्यो एउटा चाहना हुनु, त्यो चाहना आएपछि एउटा भाव हुनु, भावभित्रबाट आइसकेपछि त्यसलाई अब प्रस्तुत गर्ने कुनै एउटा केबाट प्रस्तुत गर्दाखेरि त गायनको माध्यम, सङ्गीतको माध्यम, लेखनको माध्यमबाट प्रस्तुत गर्ने हो, त्यो भाव आउनुपर्छ। तर त्यो मात्रै होइन क्या, स्रष्टाहरूले त एउटा चाहिँ त्यो उमेर नआउँदाखेरि पनि एउटा आफ्नो लागि मात्रै होइन नि, यो सृजना भनेको त सारा जगतको लागि, सारा उसको लागि बनाउने हो। त्यसले गर्दाखेरि स्रष्टाहरूले, सजग स्रष्टाहरूले उमेर पर्खिनु पर्दैन, गाउनुको लागि उमेर पर्खिनु पर्दैन र उमेर भएको मान्छेले पनि अब म गाउन सक्दिनँ भन्ने सोच्नु हुँदैन। गाउन सकिन्छ, बजाउन सकिन्छ, साधना गर्न सकिन्छ।
आफ्नो जीवनको साङ्गीतिक कर्मको सफलता प्राप्त गर्दै गर्दा त्यो सफलताका निम्ति एउटा ऊर्जाको रूपमा, आफ्नो एउटा आदर्शको रूपमा यो समयमा आउँदा कसलाई बढी सम्झन चाहनुहुन्छ र स्मरण गर्न चाहनुहुन्छ?
यतिखेर त अब मैले जुन आफ्नो यो जुन मुकाममा म पुगेको छु यतिखेर त म आफ्ना आदरणीय पिताजीलाई सम्झिन्छु होइन, जहाँले चाहिँ मलाई चाहिँ एउटा प्रेरणा दिनुभयो होइन। सङ्गीतमा लाग्दाखेरि पनि अब भनौँ न कतिको गार्जेनहरूले डक्टर इन्जिनियर बन भन्छन् होइन, तर मेरो पिताजीले के भन्नु भने तिम्रो जे इच्छा छ त्यता लाग भन्नुभयो। उहाँले प्रेरणा दिनुभयो मलाई होइन, र मेरो साथीभाइले मलाई हौसला ल तिमी गर्न सक्छौ, तिमीमा धेरै कुरा सम्भावना छ भनेपछि म त्यसमा अगाडि बढ्दै गएँ होइन। तर यो कुराले मलाई प्रेरित गरेको भन्नुपर्छ। साथै पछिल्लो समयमा जब म रेडियो नेपालमा प्रवेश गरेँ होइन, त्यतिखेर चाहिँ मलाई भनौँ न विशेष गरी अलिकति मलाई त हौसला हुने होइन, र मलाई चाहिँ प्रेरणा दिने अब आदरणीय सङ्गीतकार नातिकाजीलाई पनि म प्रेरक रूपमा लिन्छु र मलाई सङ्गीतको लिपिको चाहिँ एउटा ज्ञान दिनुहुने मेरो आदरणीय गुरु सुबहादुर सोनामलाई पनि म यतिखेर सम्झिन चाहन्छु, धेरै आदर गर्छु उहाँलाई।
जाँदा जाँदै हाम्रा दर्शकहरूका लागि एउटा गीत सुनौँ।
यतिखेर म आफ्नो जिन्दगीको टर्निङ पोइन्टको रूपमा तपाईँले भन्नुभयो होइन, मेरो जिन्दगीको पहिलो चलचित्र चोटलाई म सम्झिन चाहन्छु होइन, जसमा चाहिँ स्वर सम्राट नारायण गोपालले मेरो सङ्गीतमा गीत गाइदिनु भयो र उहाँको जिन्दगीको त्यो अन्तिम गीत पनि रह्यो र त्यो गानाले चाहिँ मेरो जिन्दगीमा चाहिँ एउटा भनौँ न साङ्गीतिक क्षेत्रमा एउटा नयाँ मेरो एउटा मलाई एउटा पहिचान दियो। त्यो गानालाई म सम्झिन चाहन्छु। बिरही माया अधुरो रह्यो बिर्सनु कसरी, तडपाइदिन्छ जलाइदिन्छ याद आउँछ बेसरी, हो याद आउँछ बेसरी।
अधुरो रह्यो बिर्सनु कसरी, तडपाइदिन्छ जलाइदिन्छ याद आउँछ बेसरी, हो याद आउँछ बेसरी, हो याद आउँछ बेसरी।
जाँदा जाँदै हाम्रा आम दर्शकहरूलाई कार्यक्रम मेरो देश मेरो सङ्गीत मार्फत खास गरी नेपाली सङ्गीत प्रेमी स्रष्टाहरूलाई के भन्न चाहनुहुन्छ?
सुन्दा नेपाली गीत सङ्गीतलाई विशेष प्राथमिकता दिउँ, माया गरौँ। विभिन्न प्रकारको अहिले विश्व ग्लोबलाइजेसनमा छ, हरेक प्रकारको सङ्गीत तपाईँको हातमा छ, तपाईँ सुन्न सक्नुहुन्छ। तर सुन्दाखेरि पनि आफ्नो नेपाली गीत सङ्गीत, आफ्नो संस्कृति, आफ्नो कल्चरलाई अहिले प्रमोट हुने प्रकारको गीत सुनिदिनुहोस् र यो मिडियामा पनि त्यस्तै प्रकारको गानाहरूलाई अलिकति प्रश्रय दिनुभयो भने हाम्रो गीत सङ्गीत, हाम्रो कल्चर, हाम्रो साङ्गीतिक अब उचाइहरू कायम रहन्छ भन्ने मलाई लाग्दछ।
यो महत्त्वपूर्ण समय र आफ्नो विचारको निम्ति, सुमधुर आवाजको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
यो मलाई यसमा चाहिँ साक्षात्कार हुने मौका दिनुभयो, यसको लागि म यहाँहरूप्रति धेरै आभार व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, जुन आवाजहरूले, जुन स्वरहरूले समाजको यथार्थतालाई अभिव्यक्त गर्ने गर्दछ, यसरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लामो समय आफूलाई समर्पित गर्दै राष्ट्रका निम्ति, समाजका निम्ति साङ्गीतिक कर्मद्वारा विशेष योगदान पुर्याउनुभएका वरिष्ठ सङ्गीतकार आदरणीय भूपेन्द्र रायमाझीसँग बसेर हामीले नेपाली गीत सङ्गीतका बारेमा चर्चा गऱ्यौँ र उहाँको व्यक्तित्वबारे पनि केही कुराहरू बुझ्ने प्रयास गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै देशप्रति, समाजप्रति र राष्ट्रप्रति समर्पित स्रष्टाका सुमधुर आवाजहरूसहित उहाँहरूको अनुभवसहित यहाँहरूसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।